दर्शकवृन्द नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घका उपाध्यक्ष विकल्पराज पोखरेल। उहाँसँग रहेर हामी यो शैक्षिक परामर्श क्षेत्रमा भइरहेका विभिन्न समस्याहरू, त्यस्तै समाधानका उपायहरू, त्यसबाहेक खास गरी नेपाली विद्यार्थीहरू यहाँबाट बाहिर मात्र अथवा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा पढ्न गइरहेको सन्दर्भमा अब चाहिँ विदेशबाट नेपालमा विद्यार्थीहरू कसरी आकर्षित गर्न सकिन्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले ठ्याक्कै सुरुमा जोडिहालेँ, अब एब्रोड स्टडीको लागि जाने भन्ने कुराहरू केही वर्ष यतादेखि एकदमै त्यो सबैको जस्तो 10 पास भइसक्यो अथवा +2 गरिसके पछाडि मान्छेको सोच नै त्यही हुन्छ हैन, अब कुन देश जाने, कुन युनिभर्सिटी पढ्ने भन्ने खालको। अब विदेशबाट त्यसै गरी जुन ती देशहरूले जसरी नेपालका विद्यार्थीहरू लैरहेका छन् त्यस्तै गरी नेपालमा चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू लिएर आउन सम्भव छ कि छैन, के लाग्छ यहाँलाई?
एब्सोल्युटली, नेपालमा अन्तर्राष्ट्रिय विद्यार्थी लिएर आउन धेरै सम्भव छ। र यो सङ्ख्याको मेन कुरा त कति आउँछन् भन्ने कुरा हो। अहिले पनि नेपालमा वर्षेनी 1200देखि 1500 इन्टरनेसनल स्टुडेन्ट्सहरू यहाँ पढिरहेका छन्। बेसिकली बढी सङ्ख्यामा चाहिँ काठमाडौँ युनिभर्सिटी र लुम्बिनी विश्वविद्यालयमा स्टुडेन्ट्सहरू पढिरहेछन्। काठमाडौँ युनिभर्सिटीको लगभग ग्रेजुएटमध्ये 12% ग्रेजुएट चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स हुन्छन् र अहिले पनि हाराहारी 2000 सङ्ख्यामा स्टुडेन्टहरू त्यहाँ पढिरहेछन्। त्यसै गरी लुम्बिनी विश्वविद्यालयले पनि विभिन्न खालको प्रोग्राम्सहरूमा विभिन्न देशबाट स्टुडेन्ट्सहरू लिएर आएको छ। त्यति मात्र नभएर केही सङ्ख्यामा त्रिभुवन युनिभर्सिटीका मेडिकल कलेजहरूमा र पनि इन्टरनेसनल स्टुडेन्ट्सहरू उल्लेखनीय सङ्ख्यामा आइरहेको छ। तर वास्तविकतामा त्यो सङ्ख्या हाम्रो लोकल स्टुडेन्ट्स र इन्टरनेसनल स्टुडेन्टको कम्पेरिजनमा एकदमै थोरै छ। हामीसँग एक्ज्याक्ट डेटा त अहिले छैन, तर युनिभर्सिटीहरूको बारम्बार गरिएको संवादको आधारमा अथवा मिटिङहरूको आधारमा चाहिँ लगभग 5000को हाराहारीमा इन्टरनेसनल स्टुडेन्टहरू यहाँ पढ्छन् भन्ने एप्रोक्सिमेटली डेटा छ। त्यो डेटाको अथेन्टिक अहिलेसम्म अथेन्टिक छैन, तर एब्सोल्युटली हजुर 5000 स्टुडेन्ट छ।
त्यही सेरोफेरो लगभग भन्ने
तर त्यो 5000 स्टुडेन्टलाई हामीले उल्लेखनीय सङ्ख्यामा नम्बर वृद्धि गर्न सक्छौँ जस्तो लाग्छ। हामीसँग
जस्तो ग्रोथ रेट के छ नि विगतका वर्षहरूको कुरा गर्दाखेरि?
ग्रोथ रेट छैन। ती आएका स्टुडेन्ट्सहरू चाहिँ आफैले इन्क्वायरी गरेर र त्यो प्रोएक्टिभ तरिकाले आउने भन्दा पनि हाम्रा इन्स्टिट्युसन्सहरूको सानोतिनो प्रयासले गर्दा आएको। यसमा स्टुडेन्ट लिएर आउने भन्ने कुरामा चाहिँ त्यो इन्टायर इको सिस्टम नै इङ्गेज हुनुपर्छ। एउटा एकजना अथवा एउटा संस्थाको प्रयासले यो कुरा चाहिँ सम्भव छैन। जहाँसम्म हामी इन्टरनेसनल स्टुडेन्टलाई कुनै पनि देशमा रिक्रुट गर्ने सवालमा हेर्ने हो भने विभिन्न खाले त्यहाँ युनिभर्सिटी, त्यसपछि त्यो देशमा रहेका एजेन्सिज र सँगसँगै सबैभन्दा ठुलो कुरा चाहिँ गभर्मेन्टको पोलिसी एकदमै अपरिहार्य रूपमा चाहिँ तिनवटा कुराको कम्बिनेसन हुनुपर्छ, अनि मात्रै उल्लेखनीय सङ्ख्यामा इन्टरनेसनल स्टुडेन्ट लिएर आउन सकिन्छ। तर नेपालमा राम्रो कुरा के छ भने नेपालमा इन्टरनेसनल स्टुडेन्टहरू आउन सक्ने इन्डिकेटर्सहरू चाहिँ राम्रो छन्। म तपाईँलाई एक दुईवटा इन्डिकेटर्सहरू भन्छु। हामी साउथ एसियाको सबैभन्दा यङ जेनेरेसनमा हाइली इङ्ग्लिस बोल्ने कन्ट्रीमा पर्छौँ। अस्ति भर्खर ह्याप्पिएस्ट इन्डेक्स रिलिज भयो, हामी साउथ एसियाको सबैभन्दा ह्याप्पिएस्ट कन्ट्रीमा पर्छौँ। त्यसै गरी सेफ्टीको हिसाबले पनि हामी एकदमै सेफ कन्ट्रीमा पर्छौँ। साउथ एसियामा सबैभन्दा बढी रिलिजियस हार्मोनी भएको देशमा हामी पर्छौँ। सो अब अभियसली हाम्रो क्लाइमेट यति राम्रो छ होइन। सो नेपाल हेर्ने हो भने चाहिँ साउथ एसियामा एउटा पोटेन्सियल एजुकेसन हब बन्न सक्ने कन्ट्रीको रूपमा चाहिँ डेभलप हुन सक्छ। तर त्यसका लागि मैले अघिको भनेको जस्तै विभिन्न स्टेक होल्डरहरूले प्रोएक्टिभ नेचरमा काम गर्नुपर्छ र यसमा गभर्मेन्टको एउटा खालको लङ टर्म भिजन र स्ट्राटेजी बनायो भने चाहिँ नेपाल साउथ एसियामा एउटा राम्रो पोटेन्सियल एजुकेसन हबको रूपमा चाहिँ डेभलप हुन सक्छ जस्तो मलाई लाग्छ।
जस्तो सरकारले अहिलेसम्म केही नै नगरेको हो अथवा गरे पनि त्यसको प्रभावकारिता नदेखिएको नि?
सरकारले गरेको चिज चाहिँ देखिँदैन वास्तविकतामा होइन, किनभने सरकारले गर्ने भने के प्रयासै भएको छैन, किनभने सरकारको त्यो एजेन्डाभित्र चाहिँ यो परेकै छैन, मेन एजेन्डाभित्र परेको छैन।
भनेको प्रयास नै भएको छैन अहिलेसम्म।
हुन त अहिले रुलिङ पार्टीको घोषणापत्रमा यो कुरा राखिएको छ, सायद 68 नम्बर अथवा 64 नम्बर बुँदामा यो कुरामा छ, स्टडी नेपाललाई प्रमोट गर्ने भनेको छ। तर गभर्मेन्टले यसको मात्रामा प्रपरली बजेट एलोकेसन्स, स्टेक होल्डरसँग डिस्कसन गरेर यसको लागि लङ टर्म एउटा भिजन बनाएको छैन। र कुनै पनि एउटा इन्डस्ट्री डेभलप हुने भने यो त एउटा इन्डस्ट्री हो होइन, एउटा इन्डस्ट्री डेभलप हुने हो। आज हामी इमेजिन गरौँ नेपाल सरकारले 100 बिलियन डलरको इकोनोमीको परिकल्पना गरिराख्दाखेरि यो एउटा चाहिँ बिलियन डलरको इकोनोमी हुन सक्ने चाहिँ, बिलियन डलरको इन्डस्ट्री हुन सक्ने चाहिँ एउटा क्षेत्र चाहिँ हो। तर त्यसको लागि चाहिँ गभर्मेन्टको रुल्स, रेगुलेसन, स्टेक होल्डरसँगको छलफल, विभिन्न रेडिनेस चाहियो नि त।
हो।
यसमा पहिलो कुरा त इन्स्टिट्युसनल रेडिनेस चाहियो, संस्थाहरू रेडी हुनु पर्यो।
हो।
गभर्मेन्टले त्यसलाई, हाम्रोमा फेरि अधिकार सबै युनिभर्सिटीहरू गभर्मेन्ट युनिभर्सिटिजहरू छन्, गभर्मेन्टले यो कुरामा फन्ड एलोकेसन्स गर्नु पर्यो, उनीहरूलाई इन्टरनेसनलाइजेसनको लागि फ्याकल्टी मेम्बर्स कसरी हायर गर्ने यो कुरामा सपोर्ट गर्नु पर्यो, इन्टरनेसनल जानको लागि मार्केटिङ प्रमोसन्सको कुराहरूमा गर्नु पर्यो, अनि हामी जस्तै 5000 एजेन्सीहरू छन्, एजेन्सीहरूलाई रिवार्ड दिन पर्यो होइन, अनि प्राइभेट सेक्टरलाई पनि इन्करेज गर्नु पर्यो। सो गभर्मेन्टले गरेको कामहरू चाहिँ अहिले देखिँदैन। Hopefully we are very hopeful that फ्युचरमा चाहिँ यो कुराहरू हुन सक्छ भन्ने कुरामा।
अब अहिले केही नगर्दा पनि लगभग 4-5 हजारको सेरोफेरोमा इन्टरनेसनल स्टुडेन्ट छन् भनेपछि केही सरकारले अलिकति मात्र कदम चाल्यो भने त्यो सङ्ख्या पक्कै पनि बढ्छ।
एब्सोल्युटली, एब्सोल्युटली।
अब जस्तो यहाँले जुन नीतिगत कुराहरू गर्नुभएको छ, सरकारले गर्नुपर्ने कामहरूको कुरा गर्दै जाँदाखेरि यदि साँच्चीकै सरकार त्यसरी लाग्यो, निजी क्षेत्र लागे र शैक्षिक परामर्श संस्थाहरू पनि त्यसरी लागे भने साँच्चीकै नेपालमा कति जसरी कति विद्यार्थीहरू त्यसरी बाहिरबाट भित्राउन सकिन्छ? र अब यसमा त अब यहाँले स्टडी नेपाल नै सुरु गरेर त्यसको लागि प्रमोट गरिरहनु भएको छ, प्रयास गर्नुभएको छ आफ्नो ठाउँबाट। यसको समग्र डाटाहरूको यसो थोरै यहाँले गरेको अध्ययन अनुसार बताइदिनुहोस् न।
हजुरले एकदम राम्रो क्वेसन गर्नु। हामीले अप्रिलमा एउटा डिस्कोर्स गरेका थियौँ। त्यो डिस्कोर्समा चाहिँ readiness of Nepalese academic institution, specially युनिभर्सिटिजहरूको इन्टरनेसनलाइजेसनको कन्सेप्टमा चाहिँ उनीहरूको रेडिनेस के छ भनेर चाहिँ हामीले एउटा त्रिभुवन युनिभर्सिटीसँग मिलेर एउटा प्रोग्राम कन्डक्ट गरेका थियौँ। त्यो प्रोग्राममा नेपालको अधिकांश ठुला युनिभर्सिटिजहरू, Kathmandu university, Tribhuvan university, Pokhara university, Purvanchal, Lumbini Buddhist university, Rajarshi Janak युनिभर्सिटीको participation रहेको थियो। र त्यहाँ हरेक युनिभर्सिटीको इन्टरनेसनल डिपार्टमेन्टले आफ्नो एउटा प्रेजेन्टेसन गर्नुभएको थियो। उहाँहरूको प्रेजेन्टेसनमा दुईवटा कुरा थियो, करेन्ट स्टेटिस्टिक्स डेटा के छ इन्टरनेसनल स्टुडेन्ट्सको, त्यसपछि उहाँहरूको फ्युचरको रेडिनेस के छ, र यदि त्यो पोलिसी ग्यापहरू हर्डल्सहरूमा चाहिँ हामीले यसलाई सपोर्ट गर्न सक्यौँ भने कति नम्बर अफ स्टुडेन्ट्सहरू लिएर आउन सकिन्छ भन्ने प्रोजेक्सन चाहिँ एउटा गरेका थियौँ। त्यो प्रोजेक्सनको आधारमा चाहिँ 3 वर्षभित्रमा यदि सानो काइन्ड अफ हामीले एक्टिभिटिज मात्रै गऱ्यौँ, इन्टरनेसनल मोमेन्ट्सहरू क्रिएट गऱ्यौँ भने चाहिँ हामी नेपालभित्र 10,000 इन्टरनेसनल स्टुडेन्ट लिएर आउन सकिन्छ जस्तो चाहिँ हामीलाई त्यो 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 रिसर्चको चाहिँ, त्यो इभेन्ट्सको चाहिँ एउटा व्हाइट पेपर्स रिलिज गर्ने क्रममा चाहिँ हामीले त्यो कुरालाई चाहिँ रिलिज गरेका थियौँ। सो यही तरिकाले, यही ग्रोथ रेटको तरिकाले जाने हो भने चाहिँ 10,000 स्टुडेन्ट लिएर आउन सम्भव देखिन्छ नेपालमा अहिलेको कन्डिसनमा। तर गभर्मेन्टले पोलिसी रिफर्मेसन गर्यो भने त्यो नम्बर चाहिँ एकदमै त्यो नम्बर गभर्मेन्टले चाहिँ अग्रगामी छलाङ चाहिँ लिन सक्छ।
जस्तो अब स्टडी इन नेपालको जुन खास त्यसमा तपाईँले कसरी के गरिरहनु भएको छ अहिलेको अवस्थामा?
अहिले यो एउटा सिङ्गल इन्स्टिट्युसनले हुने सम्भवै छैन होइन। हामी इन्टायर जबसम्म इकोसिस्टम हामी डेभलप गर्दैनौँ, यो मुभमेन्टलाई हामीले अगाडि लिएरै जान सक्दैनौँ होइन। किनभने हजुरले हेर्नुहुन्छ भने नेपालमा यसलाई इन्डस्ट्रीको रूपमा एउटा इन्टरनेसनल स्टुडेन्ट नेपालमा आयो भने लगभग त्यो इन्टरनेसनल स्टुडेन्टले $8,000 चाहिँ प्रत्येक वर्ष यहाँ खर्च गर्छ।
प्रति वर्ष खर्च
भनेको हाम्रो नेसनल इकोनोमीमा उसको कन्ट्रिब्युसन $8,000 हुन्छ, राइट। सो एउटा संस्था लागेर त्यो खालको ड्रास्टिक चेन्ज गर्न चाहिँ सम्भव छैन। तर अब हाम्रो इक्यानको तर्फबाट हामीले गर्नुपर्ने कामहरू चाहिँ विभिन्न खाले मोमेन्ट्सहरू हामीले क्रिएट गरेका छौँ। यसमा चाहिँ भर्खरै हामीले IPAN, International Education Provider Association Nepal, जसले फरेन डिग्री प्रोभाइड गर्छ, ट्रान्सनेसनल एजुकेसन प्रमोट गर्छ नेपालमा, उहाँहरूसँग हामीले एउटा स्ट्राटेजिक एमओयु साइन गरेका छौँ। उहाँहरू पनि 30,000 स्टुडेन्ट्स, उहाँहरूको टोटल नम्बर लगभग 30,000 देखि 35,000 स्टुडेन्ट पढाउनुहुन्छ। र हाम्रो सिम्पल एउटा एजम्सन के छ भने उहाँहरूमा हामीले 15% मात्रै, अहिले टोटल क्यापासिटीको 10% क्यापासिटी मात्रै इन्टरनेसनल स्टुडेन्ट उहाँहरू ल्याउनु भयो भने उहाँहरूसँग फेरि एक्सलेन्ट इन्फ्रास्ट्रक्चर छ, ग्लोबली रिकगनाइज डिग्री छ, क्रेडिट ट्रान्सफर एक्सेप्टेबल्स हुन्छ, अनि फेरि त्यो डिग्रीहरू सबै फरेन युनिभर्सिटीका डिग्री छन्, बाहिर पढ्नुभन्दा नेपालमा पढ्न सस्तो पनि पर्छ। सो उहाँहरूको क्यापासिटी अनुसार हामीले 10 to 15% मात्रै इन्टरनेसनल स्टुडेन्ट लिएर आउन सक्यौँ भने उहाँहरूसँग त्यो इन्फ्रास्ट्रक्चर भएको आधारले हामीले 5,000 स्टुडेन्ट्स अझै प्लस लिएर आउन चाहिँ सक्छौँ। त्यही प्रयास अन्तर्गत चाहिँ हामीले अस्ति आइप्यानसँग एग्रिमेन्ट्स गरेका छौँ। तर यो एग्रिमेन्ट्सलाई हामी लिमिटेड गर्दैनौँ। हामी नेपालका गभर्मेन्ट युनिभर्सिटिज, अरू एफिलिएटेड क्याम्पसेसहरू, अरू एफिलिएटेड इन्स्टिट्युसन्सहरूसँग पनि हामी टाइअप गर्न चाहिँ गर्छौँ। अब प्यारलली भर्खरै सुरुवात गरिरहेको छ। अब it's very long term movements, यो आजको भोलि हुने कुरा होइन, तर यो हाम्रो पहिलो सुरुवात हो। यसमा हामी उहाँहरूलाई इन्टरनेसनल प्लेटफर्म्समा लिएर जाने, इन्टरनेसनल एजुकेसन फेयरमा पार्टिसिपेट गराउने, हामीसँग भएका संस्थाहरूको कति बाहिर अब्रोडमा ब्रान्चेसहरू छ, त्यो ब्रान्चेसमा हामीले उहाँहरूलाई प्रमोसन गर्ने र नेपालमा पनि हरेक कन्सल्टेन्सीमा एउटा स्टडी नेपाल डेस्क होस् भन्ने चाहिँ हाम्रो परिकल्पना हो। जसरी हाम्रो कन्सल्टेन्सी चलाउँदा हामीले UK department, US department, Canada department बनाउँछौँ, त्यस्तै हरेक कन्सल्टेन्सीमा चाहिँ एउटा स्टडी नेपाल डिपार्टमेन्ट होस् भन्ने हाम्रो एक्सपेक्टेसन अनुसार चाहिँ हामीले यो मुभमेन्टको सुरुवात गरेका हौँ।
जस्तो अब यसमा यहाँले अन्तर्राष्ट्रिय विद्यार्थी आउँदै गर्दाखेरि यहाँको शिक्षाको गुणस्तरका कुराहरू पनि सँगसँगै जोडिन्छन् होइन। शैक्षिक गुणस्तर यहाँ राम्रो भएन, त्यो कारणले गर्दाखेरि यहाँका स्टुडेन्टहरू बाहिर पढ्न जान बाध्य छन्। अब यहाँबाट कसरी बाहिरबाट यहाँ आउँछन् भन्ने खालको पनि प्रश्न उठ्छ। अब यहाँ हामी बाहिरबाट स्टुडेन्ट लिएर आउनुको लागि गुणस्तरीय शिक्षा नभएको अथवा त्यही अनुसारको अन्तर्राष्ट्रिय मार्केटिङ नभएको।
नेपालको शिक्षा वास्तवमा एकदमै गुणस्तरीय शिक्षा छ, राइट। हामीले यो कुरा चाहिँ मेरो आफ्नै इनिसिएटिभ स्टडी नेपाल मैले सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले यसका के अब्जेक्टिभ्सहरू हुन सक्छन् त, स्टडी नेपालले हामीलाई के के कारणले सपोर्ट गर्न सक्छ त भन्दाखेरि एउटा कारण हामीले फाइन्ड आउट गरेका थियौँ, हाम्रो नेपाली इन्स्टिट्युसन्सको एउटा इन्फेरियर फिलिङ्स छ, हामी अरूभन्दा सक्षम छैनौँ, त्यही भएर स्टुडेन्ट्सले हामीलाई छोडेर विदेश गइरहेछन् भन्ने कुरा। वास्तविकतामा स्टडी नेपाल क्याम्पेनको एउटा सबैभन्दा ठुलो स्ट्रेन्थ यसले बिल्डअप गर्ने भनेको हाम्रो लोकल इन्स्टिट्युसन्सको कन्फिडेन्ट पनि बिल्डअप गर्ने हो। आज हामीले दुईजना मात्र इन्टरनेसनल स्टुडेन्ट लिएर आयौँ भने त्यो लोकल इन्स्टिट्युसनको कन्फिडेन्ट धेरै हाई हुन्छ र त्यो कन्फिडेन्ट लोकल प्यारेन्ट्समा पनि आउँछ र लोकल प्यारेन्ट्सले बाहिरबाट त स्टुडेन्ट पढ्न आइरहेको छ, तिमी यहाँ किन नपढ भन्ने सक्ने इन्भाइरोमेन्ट्स पनि क्रिएट हुन्छ।
आइरहेछन् हो नि।
सो नेपाली एकाडेमिक इन्स्टिट्युसन हेर्नुहुन्छ भने हाम्रो त बढी इन्स्टिट्युसन लगभग लगभग 60% स्टुडेन्ट त्रिभुवन युनिभर्सिटीमा पढ्छन्। त्रिभुवन युनिभर्सिटी सदैव वर्ल्ड ऱ्याङ्किङ युनिभर्सिटीमा छ। फेरि ऱ्याङ्किङमा उहाँहरू पार्टिसिपेट पनि हुनुभएको छैन। यदि पार्टिसिपेट हुने उहाँहरू टप ऱ्याङ्क युनिभर्सिटीमा पढ्नुहुन्छ। 600-700 पढ्न गाह्रो छैन। त्रिभुवन युनिभर्सिटीको मेडिकल एडुकेसन वर्ल्डको टप पर्छ, 600 प्लसकोमा पर्छ, होइन। अब त्यस्तै काठमाडौँ युनिभर्सिटिज पनि हेर्ने हो भने large number of international student पढ्छन् त्यहाँनिर, होइन। सो हाम्रो इन्स्टिट्युसन्सहरू बढी नेपाली युनिभर्सिटिजहरूमा दुई तिनवटा युनिभर्सिटीमा मात्रै नम्बर हेर्ने हो भने 90% नम्बर त्यही दुई तिनवटा युनिभर्सिटिजहरूमा छन्। सो तिनवटा युनिभर्सिटिजको करिकुलम, डिग्री, तिनीहरूले पाउने नलेज, स्किल्स जुन छ नि त्यो चाहिँ वर्ल्ड क्लास छ। अब त्यो हामी नेपालमा बसेर हामीलाई नेपाली डिग्री मन नपरे मात्रै हो, तर त्यसको आउटकम एउटा काठमाडौँ युनिभर्सिटीबाट ग्रेजुएट हुने र एउटा कुनै बाहिरको युनिभर्सिटी ग्रेजुएट्स हुनेको नलेज आउटकम चाहिँ मेरो विचारमा यहाँको नलेज आउटकम कम हुँदैन जस्तो लाग्छ।
जस्तो अब हाम्रो यहाँले चाहिँ नेपाल एजुकेसन हब बन्छ भन्ने तरिका अब आइपिएनसँग पनि त स्टडी नेपाल भन्ने अभियान जस्तै सुरु गर्नुभयो होइन। यो अवस्थामा जस्तो अन्तर्राष्ट्रिय शिक्षाको अन्तर्राष्ट्रिय हब बन्दै गर्दाखेरि जस्तो अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने ती देशहरूले चाहिँ नवप्रवर्तनमा होइन, त्यस्तै गरेर अनुसन्धानमा ठुलो लगानी गरिरहेका हुन्छन्। त्यस पछाडि बल्ल त्यो शिक्षाको हब बन्न ती देशहरू तयार हुन्छन् होइन। अब अहिलेको अवस्थामा नेपालको बजेट हेरौँ, नीति तथा कार्यक्रम हेरौँ, त्यसमा अहिलेसम्म ध्यान गएको छैन। यो अवस्थामा तपाईँहरूले सोचिरहेको स्टडी नेपाल साँच्चै सफल हुन्छ भन्ने आधार चाहिँ के छ नि?
ओके, हरेक कन्ट्री, हरेक डेस्टिनेसन्सको आफ्नो युनिक सेलिङ पोइन्ट्स हुन्छ। सो हामीले स्टडी नेपाललाई प्रमोट गर्दाखेरि अहिले हामीले यहाँ बसेर एआईको डिग्री हामीले मा स्टुडेन्ट लिएर आउन हामीलाई गाह्रो होला, होइन, किनभने वर्ल्ड क्लास युनिभर्सिटिजहरू इन्डियामा छन्, वर्ल्ड क्लास युनिभर्सिटीहरू चाइनामा छन्, रोबोटिक्सको लिएर आउन गाह्रो होला, होइन। तर नेपालको आफ्नै युनिक सेलिङ पोइन्ट्स छ, होइन। हामीले त्यो युनिक सेलिङ पोइन्ट्सको आधारमा चाहिँ हामीले यहाँको डिग्रीहरूलाई बाहिर सेल गर्न सक्छौँ। हामीले सर्ट इमेजिन गरौँ, यदि बुद्धिज्म पढ्ने हो भने संसारको सबैभन्दा उपयुक्त ठाउँ कहाँ हुनसक्छ र? ग्लेसियर स्टडिज पढ्ने हो भने संसारको सबैभन्दा उपयुक्त ठाउँ कहाँ हुनसक्छ? एडभेन्चर स्टडिज पढ्ने हो भने संसारको सबभन्दा उत्कृष्ट ठाउँ कहाँ हुनसक्छ? So we have lots of unique selling point. So what exactly we are going to sell in international markets, that matters a lot. हामीले त्यो हरेक युनिक सेलिङ, हरेक युनिभर्सिटीले यसको यस्तो खालको एउटा स्ट्राटेजी डेभलप गर्नुपर्छ। हरेक युनिभर्सिटीले आफ्नो दुईटा इन्टरनेसनल मार्केट्सको लागि कोर्सहरू रेडी गर्नुपर्छ।
र त्यो कोर्स डेभलपमेन्ट गर्न, त्यो कोर्स मार्केटिङ गर्न गभर्मेन्टले सपोर्ट गर्नुपर्छ र हामी जस्तो प्राइभेट सेक्टर एजेन्ट्सहरूलाई त्यो सेल्सको जिम्मेवारी दिनुपर्छ। त्यसपछि नम्बर अफ इन्टरनेसनल एकै लार्ज स्केलमा त नआउला, तर ग्रेजुअली त्यो नम्बर चाहिँ इन्क्रिज हुँदै जान्छ। सो युनिभर्सिटी कलेजहरूले बुझ्छन् हाम्रो यो युनिक सेलिङ पोइन्ट रहेछ, यो कोर्समा लिएर आयौँ भने हाम्रो स्टुडेन्ट्स आउँदा रहेछन्, यहाँ स्टुडेन्टले इन्जोय पनि गर्दा रहेछन्, यहाँ लिएको नलेज वर्ल्ड क्लास पनि हुँदो रहेछ भन्ने कुरा जब बुझ्न थालिन्छ, त्यसपछि बिस्तारै बिस्तारै प्रोग्राम्सहरूलाई अझ एक्सप्यान्ड गर्दै जान सकिन्छ।
यसको लागि विश्वविद्यालयहरू तयार छन् त? अब यो विषयमा त वास्तवमा भन्ने नि यहाँले जुन भनिरहनु भएको छ नि, हाम्रो सबैभन्दा बलियो पाटो के हो भने त्यो भनेको जुन यहाँले भने जस्तो जति पनि यहाँका राम्रा पोइन्टहरू छन् होइन, हिमालको अध्ययन होस्, बुद्धिज्मको अध्ययन होस् होइन, अथवा अन्य कुराहरूको होस्, यसको लागि चाहिँ अहिले विश्वविद्यालयहरू तयार छन्। यो विषयमा त बहस नै भएको छैन होइन। यहाँले जुन भन्नुभयो यो विषयमा त यस्ता विद्या यस्तो कोर्सको लागि बाहिरबाट चाहिँ विद्यार्थी लिएर आउन सकिन्छ भन्ने विषयमा बहस नै भएको छैन। अब विश्वविद्यालयहरू तयार हुन पर्छ त्यसको लागि त फेरि।
एब्सोल्युटली, यसको लागि विश्वविद्यालयहरूलाई नेपालमा विश्वविद्यालयहरू वास्तविकतामा सेल्फ सस्टेनेबल हुनुपर्ने रिक्वायरमेन्ट छैन, एक्सेप्ट काठमाडौँ युनिभर्सिटी है। सब जब युनिभर्सिटीले आफै रेभेन्यू जेनेरेट गर्नुपर्छ तब युनिभर्सिटीले त्यसको लागि त अभियसली स्टुडेन्ट नै ट्युसन फी हो होइन। सो यसमा दुईवटा कुरा हुनु पऱ्यो, कि त युनिभर्सिटी रेभेन्यू जेनेरेट गर्न गर्नु पऱ्यो, कि त गभर्मेन्टले युनिभर्सिटीलाई अब तिमीहरूले रेभेन्यू जेनेरेट गर है भन्नु पऱ्यो होइन। सो यदि गभर्मेन्टले यो कुरामा इन्सिस्ट गर्छ, युनिभर्सिटी इन्फर्मल कम्युनिकेसनमा उहाँहरू त एकदमै रेडी हुनुहुन्छ। जब हामी उहाँहरूसँग इन्फर्मल कम्युनिकेसन गर्छौँ त्यो बेलामा इन्टरनेसनलाइजेसनको सवालमा अथवा इन्टरनेसनल मोबिलिटिजको सवालमा they are एकदम त्यो वेलकमिङ नेचर्सको छ उहाँहरूको कन्भर्सेसन। तर जब इम्प्लिमेन्टेसनको सवालमा आउँछ पोलिसी नै हर्डल्स हो भनेर उहाँहरूले भन्नुहुन्छ होइन, पोलिसी नै हर्डल्स भन्नुहुन्छ। त्यसकारण युनिभर्सिटिजहरू रेडी नभए पनि हामी प्राइभेट सेक्टर्सले चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
कसरी सम्भव हुन्छ त्यस्तोमा?
छन् त्यस्ता कोर्सहरू होइन, कोर्सहरू छन्, सर्ट टर्म कोर्सहरू बनाउन सकिन्छ होइन, तालिम जस्तो होइन।
भनेको एक प्रकारको तालिम जस्तो।
अनि त्यो गरिसकेपछि बल्ल यो मान्छेको नजरमा अथवा गभर्मेन्टको नजरमा आउन थाल्छ नि त, okay there is a potential area जहाँ हामीले चाहिँ इन्भेस्ट गऱ्यौँ, invest not in terms of हामीले ल फ्रेन्डली रुल्स बनाइदियौँ, फ्रेन्डली पोलिसिज बनाइदियौँ, केही सब्सिडिजहरू दियौँ भने चाहिँ यहाँ मान्छे आउन सक्छन्, नेपालमा पढ्न आउन सक्छन् भन्ने कुरा गभर्मेन्टले बुझ्न थाल्छ जस्तो लाग्छ। सो प्राइभेट सेक्टर्सको initiation is very much important. That's why हामी इक्यानले स्टडी नेपाललाई प्रमोट गरे मेजर कारण चाहिँ यो कुरा चाहिँ सरकारले पनि बुझ्नुपर्छ भन्ने हिसाबले हो।
जस्तो अब यस्तै विषयमा चाहिँ विदेशी विश्वविद्यालयहरूले यहाँ टाइअप गर्न खोज्यो भने त्यसमा नीतिगत समस्या छ कि छैन?
एब्सोल्युटली छ। यसको लागि फेरि हामीले यो फरेन युनिभर्सिटिजहरूलाई रेगुलेट गर्ने एक्ट हाम्रो छुट्टै छ होइन, विदेशी शिक्षा नियमावली भन्छ, म अलिकति कन्फ्युज भएन नाममा, त्यो नियमावली अनुसार छ। तर त्यो अन्तर्गत चाहिँ नेपालमा सायद 58वटा कलेजहरू अफिलिएटेड छन् एन्ड उनीहरूले आफ्नो विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। तर यस अस्तिको बजेट भाषणमा चाहिँ इन्टरनेसनल युनिभर्सिटिजहरूको आङ्गिक क्याम्पस, ऱ्याङ्क्ड इन्टरनेसनल युनिभर्सिटी दो वर्ल्ड ऱ्याङ्कमा माथि छन्, तिनीहरूको आङ्गिक क्याम्पस खोल्ने भनेर नेपाल सरकारले चाहिँ नीति तथा कार्यक्रममा लिएर आएको छ। अब यसको फेरि विभिन्न खाले पोलिसी हर्डल्सहरू होला होइन। अब त्यो आइसकेपछि ती आङ्गिक क्याम्पसहरूलाई खोल्नका लागि युजिसीबाट अप्रुभल लिने हो कि मिनिस्ट्री अफ एडुकेसनबाट अप्रुभल लिने हो कि अथवा अब नेसनल क्वालिफिकेसन फ्रेमवर्क अनुसार उनीहरूको डिग्रीको रिकग्निसन्स के हुन्छ, डिग्री अवार्डिङ संस्था उतैको संस्था हुन्छ कि नेपालमा रहेका कलेजहरू ती कलेजहरू डिग्री अवार्डिङ्स हुन्छ, यसका विभिन्न खालको पोलिसिजहरू आउन, अब पोलिसिजहरूमा छलफल गर्न बाँकी होला। तर अहिलेको गभर्मेन्टले हेर्दाखेरि चाहिँ दुईवटा कुरामा यो फरेन युनिभर्सिटिजमा बाहिर रहेका टप युनिभर्सिटिजहरूलाई नेपालमा स्पेस ओपन गरेर देखिन्छ र स्टडी नेपाल इनिसिएटिभ्सलाई पनि अलिकति वेलकमिङ गरेको चाहिँ देखिन्छ। अब दो यसको पुरा एउटा ब्लु प्रिन्ट आउन बाँकी नै छ होइन, गभर्मेन्टको पोलिसिज आउन बाँकी नै छ। तर आजसम्मको दिनमा चाहिँ the government यो दुइटै कुरामा चाहिँ धेरै नै ओपन भएको देखिन्छ।
जस्तो यो स्टडी इन नेपाललाई चाहिँ निजी क्षेत्रले नै ह्यान्डल गर्न सक्छ अथवा यसको चाहिँ सरकारले नेतृत्व लिनुपर्छ जस्तो लाग्छ नि?
अभियसली अब सरकारले त हरेक कुराको नेतृत्व लिनुपर्छ, तर सरकारले अलिकति यसमा सब्सिडिजहरू गरिदियो भने केही चिजहरूमा वातावरण बनाइदियो र केही कुराहरूमा, जस्तै हजुरलाई म सानो इक्जाम्पल दिन्छु।
वातावरण बनाइदियो भने
हामी नेपाल एकदम एजेन्ट ड्रिभन मार्केट हो, भनेको हाम्रो कन्सल्टेन्सी एकदम नेपालमा धेरै छ, होइन? अब शिक्षा मन्त्रालय स्वीकृति भएका 1400 अराउन्ड छन्, होइन, प्रदेशहरू भन्छ। आज हाम्रो एजेन्सीहरूले मात्रै एउटाबाट 5जना मात्रै स्टुडेन्ट लिएर आउने हो भने नेपालमा हामी इमेजिन गरौँ कति नम्बर अफ इन्टरनेसनल स्टुडेन्ट लिएर आउनुपर्छ। त्यस कारण गभर्मेन्टले हामी जस्तो संस्थाहरूलाई पनि यो कुरामा इन्करेज गर्नुपर्छ, होइन? र अलिकति जसरी टेक IT सेक्टर्समा बाहिरबाट पैसा यदि आउँछ भने ट्याक्समा रिबेट गरेको छ, त्यस्तै खालको हामीलाई बाहिर मार्केटिङ गर्न जान, प्रमोसन गर्न जान केही सब्सिडिजहरू गरिदिए हुन्छ, इन्कम जेनेरेट गर्दाखेरि केही ट्याक्समा एक्जेम्सन्सहरू गरिदिए हुन्छ। यस्तो खालको गभर्मेन्टले सानो पोलिसी सपोर्ट्स मात्रै गरिदियो भने चाहिँ I think हामी सबैजना कन्सल्टेन्सीहरू यो सेक्टरमा पनि लाग्छौँ। र हामी आउटबाउन्डमा त धेरै नै, हामी नेपाल त one of the biggest outbound market हो। हाम्रोबाट बाहिर जाने सङ्ख्या हेर्नुहुन्छ भने एकदमै धेरै छ। हामी अस्ट्रेलियाको लागि टप 3, युकेको लागि अहिले रिसेन्ट डेटा अनुसार टप 7मा पर्छौँ। हामी क्यानाडाको लागि एक बेलामा हामी टप 10 डेस्टिनेसनमा थियौँ, जापानको लागि कन्सट्यान्टली टप 4th डेस्टिनेसनको रूपमा छौँ। तर अब हामी नेपालमा इन्टरनेसनल स्टुडेन्ट लिएर आउन पनि क्यापेबल छौँ, राइट? सो त्यो अभिभारा चाहिँ हामी पनि एउटा क्रुसियल पार्ट हौँ यो इकोसिस्टमको भन्ने कुराको जिम्मेवारी चाहिँ सरकारले हामीलाई दियो भने, होइन, लिगली भनेको कानुन रूपमा चाहिँ दियो भने चाहिँ हामी नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्न चाहिँ हामी सक्षम चाहिँ छौँ।
जस्तो यो कुरा चलिरहँदाखेरि अन्तर्राष्ट्रिय विद्यार्थी भित्र्याउने भनिरहँदाखेरि हामीले यहाँ भएका युवाहरूलाई चाहिँ नेपालमै अध्ययन गराउन रोक्न किन सकेनौँ?
यो चाहिँ अलिकति फरक कुरा छ, राइट? हजुरले हाम्रो ग्लोबल मोबिलिटिजलाई हेर्नुहुन्छ भने, होइन, यो माइग्रेसन भन्ने कुरा चाहिँ यो मान्छेको इच्छा कुरा हो कि सर, होइन? जस्तै मलाई एउटा बेलामा मलाई पनि बाहिर जान मन लागेको थियो, म पनि बाहिर गएँ, बसेँ, अनि फेरि रियलाइज गरेँ, यहाँ आएँ, होइन? अब अहिले मलाई नेपाली बाहिरको स्टुडेन्ट लिएर आउन मन छ कि। सो त्यो एउटा एज नेपाली, किनभने हजुरले हेर्नुहुन्छ प्रत्येक घरबाट हामी बाहिर छौँ। मेरो दाइ जानुभयो होला अथवा मेरो रिलेटिभ्स जानुभयो होला, होइन? कहिलेकाहीँ त्यो सोसियल इमेज पनि हुन्छ नेपालबाट बाहिर जाने कुरा, त्यो प्यारेन्ट्सले होइन त बाहिरै जान, बाहिर राम्रो छ भन्ने कुरा पनि हुन्छ। सो माइग्रेसन फेरि स्टुडेन्ट माइग्रेसन मात्र नेपालमा ठुलो छैन। हामीले त्यो डेटा र स्ट्याटिस्टिक्सलाई भित्र गएर हेऱ्यौँ भने स्किल्ड ह्युमन रिसोर्सको माइग्रेसन चाहिँ ह्युज छ क्या सर, जसमा चाहिँ सरकारले ठुलो कुरा लुज गरिरहेछ। त्यो स्किल ह्युमन रिसोर्सेस बनाउन पनि धेरै पैसा खर्च गरिरहेछ, बनाएर प्रिपेयर गरिसकेपछि फेरि हामी त्यो मान्छेलाई बाहिर पनि पठाइरहेछौँ।
हो नि, बाहिर हो।
हजुरलाई एउटा मैले कहीँ पढाएको थिएँ, अब यो डेटा कतिको अथेन्टिक छ, नेपालमा भएका मेडिकल डक्टरमध्ये 60% डक्टर्स बाहिर छन् रे सर, 75% नर्स बाहिर छन् रे सर। हेर्नु है, मोर देन 60% इन्जिनियर्सहरू बाहिर छन्, सेम नम्बर अफ चार्टर एकाउन्टेन्टहरू बाहिर छन्, सेम नम्बर अफ लयर्सहरू बाहिर छन् सर नेपालमा। सो नेपाल चाहिँ कम्प्लिटली हाम्रो जेनेरेसन भनौँ, होइन, हाम्रो जेनेरेसन र अहिलेको जेनेरेसन जो बिलो 30को छ, होइन, त्यो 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 एज ग्रुपको मान्छेहरू चाहिँ माइग्रेसन, त्यो हामी त्यो माइग्रेसन सेन्टिमेन्ट लिएरै जन्म्या हो कि, होइन? हामीलाई चाहिँ बच्चैदेखि बाहिर जानुपर्छ भन्ने चाहिँ घरबाट सुरुवात हुन्छ, समाजबाट सुरुवात हुन्छ, साथीसँग खेल्दा सुरुवात हुन्छ, स्कुलबाट सुरुवात हुन्छ। सो यो रोक्नलाई चाहिँ गाह्रो छ, तर यसका पनि केही चिजहरू छन्। यो चिजले गर्दाखेरि कहिलेकाहीँ भनिन्छ हाम्रो ब्यालेन्स अफ ट्रेड धेरै घाटा लाग्यो भनिन्छ, संसारमा सधैँ हुन्छ। चाइनाबाट पनि नम्बर अफ स्टुडेन्ट बढी जान्छ, इन्डियाबाट, तर how they will manage the balance of trade भन्दाखेरि they will bring the international students के सर, एक्सपोर्ट र इम्पोर्टलाई उनीहरूले के गर्छ, म्यानेज गर्छ के सर।
हो,
त्यसकारण जानलाई त हामी रोक्न सक्दै सक्दैनौँ।
सकेनौँ।
त्यो इच्छा हो सर, यो ह्युमन राइट्स इच्छा हो मान्छेको, त्यो भनौँ न त्यो परिवारको पनि इच्छा, एउटा बच्चाको मात्र इच्छा होइन, उसको प्यारेन्ट्सको इच्छा, उसको दाइको इच्छा, उसको भाउजू, इन्टायर रिलेटिभ्स, त्यो कम्युनिटीको इच्छा हो। तर त्यो ब्यालेन्स अफ ट्रेडलाई रोक्नको लागि चाहिँ हामीले इन्टरनेसनल स्टुडेन्ट लिएर आउनुपर्छ।
इन्टरनेसनल स्टुडेन्टहरू
That strategy चाहिँ हामी मात्रै होइन, संसारका धेरै देशहरूले यो स्ट्राटेजी पनि अपनाएको छ। अब हाम्रो गभर्मेन्टको चाहिँ त्यहाँसम्म अहिलेसम्म त्यो डिस्कसनको पार्ट भएको छैन। होपफुल्ली गभर्मेन्टले यो कुरा बुझ्छ होला जस्तो मलाई लाग्छ।
जस्तो खास गरी अब शिक्षा लिइसकेपछि एक प्रकारको मान्छेले करियर सँगसँगै जोडिन्छ होइन, अध्ययन गरेर सकिसकेपछि रोजगारी त्यही अनुसारको पाइयोस्, आफ्नो योग्यता अनुसारको भन्ने। अब नेपालमा त त्यो छैन, त्यो अवस्था छैन र नेपालको अध्ययनले चाहिँ बाहिर राम्रो जागिर पनि पाइएन भन्ने खालका गुनासोहरू पनि आउँछन्। यहाँ मास्टर डिग्री गरे तर राम्रो त्यही अनुसारको जागिर पाइएन भन्ने खालको, रोजगारी पाइएन भन्ने खालको गुनासो पनि आउँछन्। यो अवस्थामा बाहिरबाट विद्यार्थी आएर यहाँको सर्टिफिकेट किन लिने, यहाँ किन अध्ययन गर्ने?
एब्सोल्युटली, हजुरले एकदम राम्रो कुरा गर्नुभयो। त्यही भएर यो कन्सेप्ट अफ इन्टरनेसनलाइजेसन चाहिँ सुरुवात गर्नुपर्छ।
पहिलो कुरा त हाम्रो डिग्रीले किन पाइएन भन्ने कुरा is a biggest questions. किन पाइएन त्यो चिज चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो, किनभने हाम्रो नेपाली एकाडेमिक इन्स्टिट्युसनहरू ग्लोबल ऱ्याङ्किङमा गएका छैनन्। पहिलो कुरो सरकारले के गर्नु पर्यो भने ती इन्स्टिट्युसन्सहरू हामीसँग टियु, केयु, पोखरा जति पनि युनिभर्सिटी, अब तपाईँहरू ग्लोबल ऱ्याङ्किङमा जानु पर्यो भनेर एटलिस्ट उहाँहरूलाई के गराउनु पर्यो, पार्टिसिपेट बनाउनु पर्यो। त्यसको लागि सरकारले फन्ड अलोकेसन गर्नु पर्यो सर। त्यति भइसकेपछि अनि हाम्रा डिग्रीहरू के हुन्छन् सर, रिकग्नाइज हुन सुरु गर्छन्। आज डिग्री कसरी रिकग्निसन हुन्छ, त्यो डिग्रीको क्रेडिबिलिटी के हुन्छ भन्दाखेरि एउटा मात्र आधार छ, त्यो भनेको इन्टरनेसनली ऱ्याङ्क्ड युनिभर्सिटी हुनु पर्यो। त्यो ऱ्याङ्किङमा पहिलो कुरो त पार्टिसिपेट हुनु पर्यो। सायद टियु 2-4 वर्षदेखि पार्टिसिपेट भएको छ, तर अरू युनिभर्सिटीहरू पार्टिसिपेट भएको जस्तो मलाई लाग्दैन, केयु पनि पार्टिसिपेट भयो होला। सो ती इन्स्टिट्युसनहरूलाई रेडी गर्नु पऱ्यो सर पहिलो कुरो। नेपालमा यति धेरै प्राइभेट इन्स्टिट्युसन्सहरू पनि छन्, ठुला ठुला युनिभर्सिटी, बाहिर युनिभर्सिटी लेभलका हाम्रो यहाँ कलेजहरू छन् सर। ती कलेजहरूलाई पनि गभर्मेन्टले के गर्नु पर्यो, तिम्रो ग्लोबल ऱ्याङ्किङमा जाऊ, पार्टिसिपेट हौ भन्नु पर्यो। त्यति पार्टिसिपेट हुने भनेको चाहिँ त्यो ऱ्याङ्किङमा पार्टिसिपेट मात्रै हुने होइन कि सर, तिनीहरूको प्यारामिटर्स अनुसार आफूलाई डेभलपमेन्ट पनि गर्नु पर्ने हो होइन। फ्याकल्टीको लेभल कस्तो हुनुपर्छ, इन्फ्रास्ट्रक्चर कस्तो हुनुपर्छ, स्टुडेन्टलाई दिने एकाडेमिक सपोर्ट कस्तो हुनुपर्छ, इन्टरनेसनल मार्केटिङ कस्तो हुनुपर्छ, यो के भन्छ अरे यो जेन्डर ब्यालेन्स कसरी म्यानेज गर्नुपर्छ होइन, यी धेरै कुराहरू छन् ऱ्याङ्किङभित्र। त्यसकारण गभर्मेन्टले पहिलो स्टेजमा यी इन्स्टिट्युसनहरूलाई ऱ्याङ्किङको लागि इन्करेज गर्नु पर्यो, चाहे सब्सिडाइज रेटमा उनीहरूलाई लोन दिएर हुन्छ अथवा फन्डिङ गरेर हुन्छ, पहिलो त्यो गर्नु पर्यो। दोस्रो कुरो त्यसपछि बल्ल उनीहरू रेडी भयो नि, इन्स्टिट्युसन रेडी भयो अनि पोलिसी रिफर्मेसन गरिदिनु पर्यो भिजाको लागि। त्यसपछि हामी जस्तो एजेन्ट्सलाई के गर्नु पर्यो, युज गर्नु पर्यो, इन्टरनेसनल स्टुडेन्ट लिएर आउनु पर्यो। अनि यो नेपाली डिग्री मेरो विचारमा यदि ऱ्याङ्किङ इन्स्टिट्युसन्सहरूमा पार्टिसिपेट भइसक्यो त्यो डिग्रीको क्रेडिबिलिटीको क्वेसन चाहिँ मलाई रेज हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। Those already rank छन् नेपालमा हेर्ने हो भने मेडिकल डक्टर्सहरू धेरै ठाउँमा काम गर्छन् सर, साउथ एसियादेखि लिएर युएसदेखि लिएर डिफ्रेन्ट पार्ट अफ, किनभने ती इन्स्टिट्युसन्सहरू के छन्, पुराना भए उनीहरू ग्लोबल ऱ्याङ्किङमा अलरेडी छन् है। सो नेपालले गभर्मेन्टले इन्टरनेसनलाइजेसनको लागि चाहिँ they need to support their academic institutions, अनि मात्रै डिग्री के हुन्छ, भ्यालिड हुन्छ।
जस्तो यही भारत हेरौँ होइन, त्यसबाहेक अन्य देशहरू मलेसिया, युएई, एसियाकै कुरा गर्दाखेरि यी देशहरूले चाहिँ आफ्नो देशलाई शिक्षाको हब बनाउनुको लागि ठुलो लगानी गरिरहेका छन्, अहिले अर्बौँ लगानी गरिरहेका छन्। नेपालमा त्यस्तो खालको बजेट हेर्ने हो भने बजेटको आकारै सानो हुन्छ, त्यसमाथि त्यसरी पर्याप्त बजेट छुट्याइरहेको अवस्था छैन। यो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि कसरी प्रतिस्पर्धा गर्न सक्छन् ती मार्केटहरूसँग हाम्रो मार्केटले?
एब्सोल्युटली हजुर, सही कुरा गर्नु। त्यही भएर मैले सुरुमै पनि यो कुरा मेन्सन गरेको थिएँ, जबसम्म गभर्मेन्ट्सको पोलिसी हुँदैन, गभर्मेन्टको एउटा स्ट्राटेजी हुँदैन, गभर्मेन्टले के गर्नु पऱ्यो भने एटलिस्ट 5 वर्षमा मेरो भिजन यो हो, म 10,000 इन्टरनेसनल स्टुडेन्ट लिएर आउँछु। 10,000 इन्टरनेसनल स्टुडेन्ट लिएर आउँदाखेरि मैले पर स्टुडेन्ट्स मेरो नेसनल इकोनोमीमा यति हजार पाउन्डको मेरो इन्कम हुन्छ। त्यो इन्कम अनुसारको चाहिँ म के गर्छु, अब मैले नेसनल इकोनोमीमा यति कन्ट्रिब्युसन गर्ने मेरो प्लान्स हो, यो प्लान अनुसार चाहिँ म यति पैसा चाहिँ अब इन्स्टिट्युसनल रेडिनेस अथवा के के को लागि हुन्छ, ब्रान्डिङ, प्रमोसन्स, देशलाई एज एन एजुकेसन डेस्टिनेसन हबको रूपमा प्रमोट गर्नलाई के गर्नु पर्यो, हामीले बनाउनु पर्यो। फेरि यो कुरा चाहिँ हामी हेर्छौँ यस्तै गभर्मेन्टले विभिन्न खाले क्याम्पेनहरू गरेका हुन्छन्, जस्तै के भन्छ भिजिट नेपाल भनेर मल्टिपल टाइम गरेका हुन्छ, गरेको छ होइन। त्यस्तै नेपाललाई पनि एजुकेसन डेस्टिनेसन बनाउन चाहिँ गभर्मेन्टको एउटा क्लियर खालको चाहिँ स्ट्राटेजी चाहिँ हुनपर्छ। त्यो भयो भने चाहिँ नम्बर्स एकदमै ठुलो फ्लक्चुएसन हुन्छ। अब हामी जस्तो प्राइभेट सेक्टरले मात्रै काम गर्ने हो भने त फ्यु डिसेन्ट नम्बर्समा हामीले आफ्नै प्रयासबाट लिएर आउन त सक्छौँ होइन, तर नेसनल इकोनोमीमै कन्ट्रिब्युसन गर्ने खालको योजना बनाउने हो भने चाहिँ गभर्मेन्टले राम्रो खालको बजेट अलोकेसन गर्न जरुरी छ। र मेरो विचारमा गभर्मेन्टले यो काम पनि किन गर्नुपर्छ भने गभर्मेन्टले सजिलै क्रिएट गर्न सक्ने इन्डस्ट्रीमध्ये यो इन्डस्ट्री हो सर। हजुरले हेर्नुहुन्छ भने आज हामीले यहाँ पेट्रोलियम उत्पादन गर्न सक्दैनौँ, आज हामीले यहाँ भेहिकल्स प्रडक्सन गर्न सक्दैनौँ, कृषिमा हामी कृषिमा कम्प्लिटली हामी इन्डिपेन्डेन्ट हुन सक्दैनौँ। तर यो एउटा सेक्टर छ जुन सेक्टर्समा गभर्मेन्टले राम्रो तरिकाले इन्भेस्ट गर्यो भने चाहिँ हामी यो कुराहरूमा अगाडि बढ्न सक्छौँ।
सक्छौँ। जस्तो अब तपाईँहरूले र आइप्यानले जुन सम्झौता गर्नुभएको छ, यो सम्झौता अनुसार अब तपाईँहरूले चाहिँ के के गर्नुहुन्छ नि यसको लागि?
आइप्यानसँग हाम्रो भएको एमओयु अनुसार चाहिँ हामी आइप्यानका एकाडेमिक इन्स्टिट्युसन्सहरूलाई लोकली र ग्लोबली प्रमोट गर्छौँ। हाम्रो बेसिक इन्टेन्सन त्यही नै हो होइन। लोकली हाम्रो प्लान छ, हामी इक्यानमा लगभग लगभग 776 अराउन्ड मेम्बर्स छौँ।
776 मेम्बर्समा हामीले आइप्यानको कलेजहरूमा चाहिँ सपोर्ट गर्ने, हाम्रो चाहिँ उहाँहरूलाई रिक्रुटमेन्ट सपोर्ट गर्ने, स्टुडेन्टलाई भर्ना गराउन सपोर्ट गर्ने र मैले अघि भने जस्तै जसरी हाम्रो डिफ्रेन्ट डेस्टिनेसन डेस्क हुन्थ्यो त्यस्तै गरी स्टडी नेपालको एउटा डेस्कको रूपमा चाहिँ हामीले डेभलप गर्ने प्लान्स गरेका छौँ। अब ग्लोबल मार्केट्समा फेरि हाम्रो प्रेजेन्स स्ट्रङ छ। हामी different kind of as agency आज हामी डिफ्रेन्ट काइन्ड अफ कन्फरेन्समा जान्छौँ, डिफ्रेन्ट युनिभर्सिटिजहरू भिजिट गर्छौँ होइन, हामी डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिजमा पार्टिसिपेट हुन्छौँ। त्यो बेलामा हामीले यही इन्स्टिट्युसनहरूलाई पनि त्यहाँ गएर रिप्रेजेन्ट गर्न सक्छौँ। अनि त्यो फेरि हाम्रो रिक्रुटमेन्टसँग मात्रै लिङ्क छैन, यसमा चाहिँ हामी बोथ इन्स्टिट्युसनलाई हामी डिफ्रेन्ट काइन्ड अफ एकाडेमिक एक्टिभिटिजमा पनि इङ्गेज गर्न सक्छौँ। चाहे त्यो सेमेस्टर एक्सचेन्ज हुनसक्छ, फ्याकल्टी एक्सचेन्ज हुनसक्छ, स्टुडेन्ट एक्सचेन्ज हुनसक्छ, रिसर्च एक्सचेन्जहरू हुनसक्छ, डिफ्रेन्ट काइन्ड अफ जुन एउटा एकाडेमिक एक्टिभिटिजहरू हुन्छ त्यसमा पनि हामी इङ्गेज गर्छौँ। सो यो हाम्रो 3 इयर्सको एमओयु हामीले साइन गरेका छौँ। सो हामी पहिलो वर्षै लार्ज नम्बर अफ स्टुडेन्ट हामी आइप्यानलाई दिन सकिन्छ सकिँदैन त्यो कुरा त काम गरिसकेपछि थाहा हुन्छ। तर हाम्रो प्रयास चाहिँ एज अ नलेज इकोनोमीको रूपमा चाहिँ डेभलप गर्ने चाहिँ हाम्रो प्रयास हो। र इक्यान जहिले पनि आउटबाउन्डको लागि चाहिँ टप एसोसिएसन रूपमा थियो भने अब इनबाउन्ड मार्केटमा पनि इक्यान मेम्बर्सले चाहिँ सफिसियन्ट मार्केट सेयर लियोस् भन्ने चाहिँ हाम्रो सोचाइ हो।
अब यदि साँच्ची तपाईँहरूले सोचे जस्तो, परिकल्पना गरे जस्तो स्टडी इन नेपाल सक्सेस भएर नेपाल साँच्चीकै शिक्षाको हब बन्यो भने यसले चाहिँ नेपालको शिक्षा क्षेत्र, त्यस्तै गरेर अर्थतन्त्र, त्यस्तै गरेर रोजगारी, त्यस्तै गरेर कूटनीति, परराष्ट्र नीति लगायतमा चाहिँ कस्तो खालको प्रभाव पर्छ नि?
एब्सोल्युटली, हजुरले एकदमै सही कुरा गर्नुभयो। सो हाम्रो इनिसिएटिभ्स मेरो संस्थाले गरेको नेपालमा पनि हामीले 6वटा जति हामीले अब्जेक्टिभ्स, सरी 5वटा अब्जेक्टिभ्स क्रिएट गरेका थियौँ। 5वटा अब्जेक्टिभ्समा चाहिँ पहिले इकोनोमिक अब्जेक्टिभ्स नै थियो, अर्को कुरा चाहिँ हामीले यो कल्चरल डिप्लोमेसीको कुरा गरेका थियौँ। सो एडुकेसन्स भनेको चाहिँ कस्तो भने चाहिँ नेपालमा हजुरलाई म एउटा सानो स्टोरी सुनाउँछु। यो सुब्रमण्यम स्वामी इन्डियामा हुनुहुन्थ्यो, उहाँले चाहिँ यो मानसरोवर यात्रा चाहिँ कुनै चाइनिज एउटा मिनिस्टरले खोलिदिनु भएको रहेछ इन्डियनको लागि। कसरी खोलिदिनु भएछ भने सुब्रमण्यम स्वामी चाहिँ त्यो हार्वर्डको प्रोफेसर हुँदाखेरि त्यो मिनिस्टर चाहिँ उहाँको स्टुडेन्ट थियो। मैले उहाँको पोडकास्टमा सुनेको थिएँ। सो हेर्नुहोस्, एडुकेसन्सले कसरी लिङ्क गर्छ। हामी आज अफ्रिकन कन्ट्रिजहरूमा गयौँ भने अफ्रिकनको आज किन इन्डियाले चाइनाले लार्ज नम्बर अफ अफ्रिकन स्टुडेन्टलाई स्कलरसिप दिएको छ, भोलि त्यहीँ आएका पढेका विद्यार्थीहरू त्यहाँ जान्छन्, प्रायः पब्लिक सेक्टर जब जान्छन्, कोही पोलिटिसियन बन्छन्, कोही बिजनेसम्यान बन्छ। अनि त्यो कन्ट्रीप्रतिको म कहीँ 4 वर्ष बसेर पढ्न अहिले पनि मलाई त्यो देशको एकदम माया लाग्छ क्या फ्याक्ट भन्दा, किनभने मैले लाइफको फ्यु इयर्स मैले त्यहाँ स्पेन्ड गरेको छु होइन। सो त्यस्तै होइन, ती विद्यार्थीहरू गएर त्यहाँ पोलिसी बनाउने, बिजनेस चलाउने सक्षम मान्छे। सो त्यसले गर्दा अभियसली एउटा तपाईँको एउटा खालको चाहिँ कन्ट्रीलाई एउटा भनौँ न एउटा यो बाइल्याटरल रिलेसनसिप डेभलप गर्नलाई धेरै सजिलो हुन्छ। अरू कुरा इकोनोमिक्स अब हेर्ने हो भने अभियसली हामी we can make good revenue from international student. So त्यसमा हामीलाई फाइनेन्सियल बेनिफिट कन्ट्रीलाई पनि हुन्छ। अर्को थर्ड कुरा हामीलाई कलेज एकाडेमिक इन्स्टिट्युसनको स्ट्रेन्थ कहाँबाट कहाँ पुग्छ इमेजिन गर्नु त सर। हामीले 10वटा फरेन स्टुडेन्ट्स एउटा कुनै कलेजमा पढ्छ भने त्यो कलेजको स्ट्रेन्थ कहाँबाट कहाँ हुन्छ होइन। हामी पहिले पहिले छिमेकी राष्ट्रबाट टिचर मगाउँदा त we used to feel very proud कि ओहो म त यहाँ बाहिरबाट पढाएको सरले, दार्जिलिङबाट आएको सरले पढाएको स्टुडेन्ट्स भन्ने कुरा त्यो फिल हुन्छ भने 10वटा इन्टरनेसनल स्टुडेन्टसँग सँगै बसेर गर्दा त्यो एकाडेमिक इन्स्टिट्युसनको स्ट्रेन्थ कहाँबाट कहाँ हुन्छ।
हो नि, दार्जिलिङबाट आएको सरले पढाउनु भएको हो नि।
So not only one angle, it helps country from multiple एङ्गलबाट देशलाई सपोर्ट गरिरहेको हुन्छ। सो त्यही भएर चाहिँ हामीले यसलाई नेपाली एजुकेसनलाई यदि अर्को लेभलमा पुर्याउने हो भने इन्टरनेसनलाइजेसन गर्नुपर्ने जरुरी चाहिँ एकदमै ठुलो इम्पोर्टेन्स छ। र यो कुरा बारम्बार हामीले कुराकानी गर्दाखेरि बारम्बार पोलिसी लेभल्समा धेरै मान्छेले कुरा गर्नुहुन्छ। हामी कोहीसँग पनि व्यक्तिगत कुरा गरौँ, ओहो यो त एकदम राम्रो काम हो, यसको एकदम अनरसिप लिनुपर्छ ल, तर एक्ज्याक्टली इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ अब something is lacking over there. तर यसको अवेरनेस पनि नभए हुनसक्छ, तर अहिले यसको अवेरनेस चाहिँ भइरहेछ।
अन्तिमतिर छौँ हामी। अब यहाँलाई भन्न मन लागेको मैले नसोधेको केही विषय छ भने?
ओके, स्टडी नेपाल भनेर चाहिँ it's not कुनै इन्डिभिजुअल संस्था, इन्डिभिजुअल व्यक्ति अथवा इन्डिभिजुअल कसैले गर्ने कुरा होइन। यो चाहिँ is a national movements, यसले हामीले एउटा नेसनल मुभमेन्ट्सको रूपमा, राष्ट्रिय अभियानको रूपमा चाहिँ हामीले सबैले यसलाई लिनुपर्छ जस्तो मलाई लाग्छ।
अभियान।
र धेरै डेभलप कन्ट्रिजहरूमा पनि यस्तो अभियानहरू चलाउँछन्। उनीहरूले एउटा प्लान्स गर्छन्, स्ट्राटेजी गर्छन्, आजको 5 वर्षभित्रमा हामी यति बिलियनको इकोनोमी बनाउँछौँ भन्ने कुरामा, होइन? सो हरेक स्टेक होल्डरले मिलेर गयौँ भने चाहिँ हामी एकदमै बेस्ट ठाउँमा छौँ। हामीलाई सुरक्षाको दृष्टिकोणले, हामी क्लाइमेटको दृष्टिकोणले, हामी एकाडेमिक स्ट्रेन्थको दृष्टिकोणले हाम्रो एकाडेमिक इन्स्टिट्युसनहरू धेरै स्ट्रङ छन्, होइन? त्यो विश्वास हामीले दिलाउन जरुरी छ र नेपालमा इन्टरनेसनल स्टुडेन्ट ल्याउन सम्भव छ भन्ने कुराको चाहिँ गभर्मेन्टले पनि यो कुरालाई बुझ्न जरुरी छ र गभर्मेन्टले यसलाई व्यवसायको रूपमा यसबाट इन्कम पनि हुन्छ, यसमा काम गर्ने मान्छेबाट हामी ट्याक्स पनि कलेक्ट गर्न सक्छौँ, होइन? यसले गर्दा यहाँ देशमा रोजगार पनि पैदा हुन्छ, हाम्रो इन्स्टिट्युसनल कन्फिडेन्ट पनि बिल्डअप हुन्छ, यी सबै कुराहरू हुन्छ भनेर गभर्मेन्टले बुझेर राम्रो खालको प्लान्स र पोलिसी स्ट्राटेजी बनायो भने चाहिँ नेपाल साउथ एसियाको सबैभन्दा चाँडो एजुकेसन हब हुन सक्ने कन्ट्रीको रूपमा चाहिँ नेपाल रहेको छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.
हवस् त, आजको लागि स्पेस संवाद यति नै। अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।